मानिस सामाजिक प्राणी हो। मानिसलाई शैशव अवस्थामा आमा बुवाको सहारा चाहिन्छ भने वृद्ध अवस्थामा सन्तानको सहाराको खाँचो पर्दछ। वृद्ध अवस्थासम्म आइपुग्दा सबै आफन्तको सहारामा बाँच्न चाहन्छन्, तर दुर्भाग्यवश कतिपय वृद्ध अवस्थामा पुगेका आमा बुवा आफन्तबाट टाढिँदै वर्षौंदेखि वृद्ध आश्रममा आफ्नो जीवन जसो तसो बिताइरहेका छन्। सबैका लागि बुढेसकालको सहारा भनेकै आफ्ना सन्तान नै हुन्, तर तिनै सन्तानबाट बुढेसकालमा सहारा नपाएपछि कतिपय वृद्ध भएका बुबा आमा आफ्नो अस्ताउँदो बुढेसकाल वृद्ध आश्रममा बसेर दिन गन्दै बिताउन बाध्य भएका छन्। त्यस्ता वृद्ध बुवा आमाहरूले सानैदेखि दुःख कष्ट गरेर हुर्काएका छोराछोरीहरू भविष्यमा सहारा बनिदेलान् कि भनेर सोचेका हुन्छन्, तर सबैले सोचेको जस्तो कहाँ हुन्छ र? बुढेसकालमा आफ्नो परिवारसँग बसेर हाँसी खुसी जीवन बिताउने सपना भए पनि कतिपय वृद्ध बुवा आमाले आफ्नो घर परिवार नै त्यागी आश्रममा जीवन बिताउनु परेको छ। आफ्नो घर परिवार भएर पनि सबै कुराबाट टाढिँदै एउटा अपराधी झैं कैद भएर बस्नु परेको छ। केही दिन यता हामी पशुपति क्षेत्रको समाज कल्याण केन्द्र वृद्ध आश्रममा पुगेका थियौं। त्यहाँ पुग्ने बित्तिकै हामी वृद्ध बुवा आमा तातो घाममा बसिरहेको र कतिपय यताउता हिँड्दै नाच्दै रमाउँदै गरेका देख्यौं। यी वृद्ध बुवा आमाहरू कोही आफन्त घर परिवार नभएर आश्रममा बसोबास गर्न आउनुभएका भने होइनन्। सबै थोक भएर पनि आफ्ना छोराछोरीको खुसीको लागि आफ्नो सारा खुसी त्यागी वृद्ध आश्रममा बस्दै आएका हुन्। कतिपय व्यक्तिहरू अशक्त भएका कारण समाजबाट अपहेलित भएर आफ्नो परिवारलाई छाडी वर्षौंदेखि आश्रममा बस्दै आएका छन्। तिनै मध्ये एक हुन् काभ्रे जिल्लाको रोसी गाउँमा जन्मिनु भएका 72 वर्षीय गोपाल खत्री। मध्यम वर्गीय परिवारमा जन्मिएका उनी 3 वर्षको उमेरमै शारीरिक रूपमा अशक्त भएका हुन्। शारीरिक रूपमा अशक्त भए तापनि पहाडी भेगमा जन्मिएका उनी आफ्नो बाल्यकाल आफ्नै जन्मभूमिमा हाँसी खुसी बिताइरहेका थिए। अभिभावकको मृत्युपछि 12 वर्षको उमेरमा काठमाडौँ आएर बसोबास गर्दै आएका उनी यस वृद्ध आश्रममा आएर बसेको भने 18 वर्ष भइसकेको छ। बाँकी जीवन आश्रममा बिताइरहेका उनको आधी शरीरले वर्षौंदेखि न्यानो कपडाको स्पर्शसम्म पाउन सकेको छैन। हिउँदको कठ्याङ्ग्रिदो जाडोमा उनको जिउमा प्रत्येक दिन न्यानो कपडाको स्पर्श पाउने आशामा व्यग्र प्रतीक्षा गरिरहेको हुन्छ। जाडोले कापिरहेको शरीर अनि चिसो मनले उनी आफ्नो घर सम्झन्छन् र ऊ बेला न्यानो लुगा लगाएको स्मरण गर्दै गहभरि आँसु पार्छन्। आश्रमले विभिन्न समयमा लुगा उपलब्ध गराउने गरेको बताए पनि उनको जिउमा मिल्ने कपडा नभएको भन्दै लुगा लगाउन नपाएको उनको गुनासो छ।
यो कम्मरदेखि माथितिर लुगा पनि धेरै धेरै डबल डबल लुगा लाउनु मिल्दैन। त्यहाँमाथि यो तिघ्रादेखि तलतिर त केही पनि लाउनै मिल्दैन, अहिलेसम्म लागेको पनि छैन। यो चिसो हुन्छ, हिजो आज विशेष गरी चिसो हुन्छ। अनि सिरकभित्र गुण उल्केपछि बल्ल एक दुई घन्टा अढाई घन्टामा बल्ल तात्छ। अनि बिहान 4 बजे 5 बजेबाट बिउजिन्छ। अनि बिउजेर अनि उठेर चिया खाने बेला हुन्छ। चिया खाने बेला भएर उठेर बसेपछि सबै हावाले चिसोले बेस गरी सेक्छ। यो त्यो कमसेकम 12-14 वर्षको मान्छेलाई, 12-14 वर्षको केटाकेटी जस्तोलाई हुने बाक्लो खालको ट्राउजर भए यहाँ चिसोलाई हुन्थ्यो कि भन्ने कुरो छ। त्यो भयो अब ल, अब अहिले 72 वर्षको उमेरसम्म यत्तिकैमा बित्यो। अब यत्तिकै बित्ला नि, अब कति झर बाँच्नु, मर्ने बेला पनि भइसक्यो।
विगत 18 वर्षदेखि आफ्नो बाँकी जीवन आश्रममा बिताइरहेका उनी तातो घाममा समेत बस्न नपाएको गुनासो गर्दछन्। हिँडडुल गर्न नसक्ने भएका कारण पारिलो घाम ताप्ने इच्छाले उनलाई सताइरहन्छ। यस्तोमा उनी अरूहरूले घाम तापेको हेरेर चित्त बुझाउँछन्। यो त भयो गोपाल खत्रीको कथा, तर आश्रमका कुना कुनाहरूमा यस्ता वेदनाले भरिएका र टिठ लाग्दा अनुहारहरू देखिन्छन्। कसैको आँखामा भोक देखिन्छ भने कसैको आँखामा पीडा देखिन्छ त कसैको आँखामा जिन्दगी प्रतिको वितृष्णा देखिन्छ। यी डुब्न लागेका घाम जस्ता आमा बुबाहरूलाई मायाले दुई शब्द बोलिदिए, समयमा पेटभरि खाना दिए र आङ ढाक्ने न्यानो एक सरो लुगा मात्रै दिए पनि पुग्थ्यो। तर आश्रमले वार्षिक 3 करोड 8 लाख रुपैयाँ बजेट पाए पनि आमा बुवाको आधारभूत आवश्यकता समेत परिपूर्ति गर्न सकेको छैन।
आश्रमले दिने सेवा सुविधाबारे आश्रमका कार्यालय प्रमुख ओम प्रसाद पाण्डे यस्तो बताउँछन्।
र जाडो सिजनमा दसैँमा एकपटक न्यानो कपडा र चैत्रमा फेरि एकपटक चाहिँ कपडा वितरण गर्ने गरेका छौँ। असौज र चैत्रमा पोसाक वितरण गरिन्छ र बिहानमा दुध, दाल, भात, तरकारी, चटनी र नास्ता 7 दिनमा 7 किसिमको नास्ता दिने हामीले चाहिँ प्रक्रिया चाहिँ अगाडि बढाएका छौँ। अब भोलि पर्सिमा त्यो ठेकेदारबाट सम्झौता हुन्छ। पुरानो ठेकेदारले छोडेर नयाँ ठेकेदारको व्यवस्था भएको छ र सरकारले दिएको बजेटलाई सदुपयोग गरेर सकेसम्म बुवा आमाले दुःख नपाउने र उहाँको इच्छाअनुसार खानपिनको व्यवस्था गर्न सकिन्छ भन्नेतर्फ हामी लागिरहेका छौँ।
उपत्यकाको एक मात्र सरकारी आश्रममा पनि असहाय भएर सहारा खोज्दै आएका वृद्ध आमा बुवाहरूको यो बिलौना देख्दा किन सम्बन्धित निकायको ध्यान जान सकेको छैन होला?